So hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा है। सो आजको नयाँ भिडियोमा चाहिँ मैले अलिक ढिलो भयो रेकर्डिङ होइन, दिनभरि बिजी थिएँ म, बिहान काममा गएको थिएँ, आज सुपरभाइजर लगाइदिएको थियो। I mean like अस्ति तपाईँलाई देखाइहालेँ, त्यही गयो। एन्ड विकेन्डमा चाहिँ के अरे विकडेजमा चाहिँ धेरै काम हुन्छ। मेरो म्यानेजर चाहिँ अहिले हन्टिङमा जानुभएको छ होइन। सो म नर्मली विकडेजमा चाहिँ गर्न मन पराउँदिनँ क्या supervisor or let's say manager, cause a lot of work man. कति मान्छे आउँछ त्योसँग चाहिँ डिल गर्नुपर्छ होइन। अनि त्यो फ्रन्ट डेस्कको मान्छे नै हो क्या, धेरै उसले नै हेर्नुपर्ने कुरा हुन्छ, like supervisor or manager. And मै मात्र थिएँ आज, man, that was hectic. And जसो तसो गरेँ। एन्ड आएर चाहिँ मैले लगभग लगभग I think 100वटा भिडियोज हालेँ, अपलोड गरेँ टिकटकमा। अनि टिकटकमा त्यत्रो जुत्ताको हालेँ मैले होइन। सो अब चाहिँ म तपाईँलाई आज हल्का गफहरू गरौँ होइन, किनभने मेरो डेली भिडियो सिरिज चलिरहेछ। सो अहिले लगभग कति बजिरहेछ त, 10:30 बजिरहेछ आज, किनभने अब मलाई निन्द्रा लागिसक्यो, मैले त्यो धेरै मेरो काम सबै सकिसक्यो, तर लास्ट मेरो चेकलिस्ट त लगाउनु पऱ्यो, भिडियो हाल्ने डेली भनेर कमिट गरेपछि त हाल्नु पऱ्यो। सो फर्स्टमा चाहिँ मैले आज टिकटकमाबाट सामानहरू, यो माइक कहाँ राख्ने, माइकले यहाँ बस्ने है, ओके। सो फर्स्टमा चाहिँ म माइक के अरे फर्स्टमा चाहिँ म सामानहरू देखाउँछु के के आएको छ आज भनेर। आज चाहिँ खासै धेरै सामान आएको थिएन, हिजो अस्ति आएको थियो, त्यसको मैले भिडियो बनाएन। अब अरू अरू पनि कति सामानहरू आउँदैछ, के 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 हो त्योहरू पनि म तपाईँहरूलाई जस्ट देखाउँछु होइन। एन्ड त्यही हो। सो फ्यासन नोभा भन्ने कम्पनीबाट आएको छ। फ्यासन नोभा भन्ने कम्पनी के अरे अहिलेतिर चाहिँ अलिकति branded company, I don't know यो फ्यासन नोभा भन्ने के हो, कतिको पपुलर छ भनेर होइन। तर लेटली अहिलेतिर चाहिँ टिकटक सपबाट मलाई अलिकति ब्रान्डेड कम्पनीहरूले पनि डिल्सहरू अथवा कोल्याबहरू पठाइरहेछ, कोलाबोरेसनहरू गर्नलाई इन्ट्रेस्ट देखाइरहेछ। जस्ट लाइक ग्याप्सले मलाई इन्ट्रेस्ट देखायो, एन्ड टिम्बरल्यान्ड होइन, and then Puma, and then Steve Madden. Steve मेडनले त लगभग लगभग 15वटा जति नै जुत्ताहरू पठाइरहेछ। अनि त्यसपछि अर्को हिजो के पो थियो क्या, मलाई थाहा थिएन, मलाई त त्यो हावातालको भनेर मैले भिडियो बनाएर हालिदिएँ। त्यो भेस्टको $60को 4वटा भेस्ट थियो होइन। मैले सोचिरहेको थिएँ कस्तो महँगो भनेर, भरे मुनाले गरेँ, आम्मामा खै के कम्पनी पो हो, मैले त्यो कम्पनीको नामै बिर्सेँ। अनि त्यो कम्पनीले पठाएको भन्थ्यो। अनि I was like yes भनेको, she was being surprise. So nowadays ठुल्ठुलो brands are coming together to help me out होइन, to grow or whatever. So okay, Fashion नोभाको पहिला सुरु चाहिँ यो सर्ट खोलौँ है त। सर्ट होइन रहेछ, स्वेटर रहेछ। कस्तो छ यो चाहिँ मैले चुज गरेको, कस्तो राम्रो लाग्यो क्या, धेरैवटा कलरहरू रहेछ। एन्ड कस्तो हेर्दाखेरि नि क्या मजाको लाग्यो, अनि त्यही भएर चाहिँ मैले मगाएको। And they approved. I don't know यो फ्यासन नोभा भन्ने कत्रो कम्पनी हो, ठुलो कम्पनी हो या होइन होइन, but they send me I think मुनाको लागि पनि दुई तिनवटा कपडाहरू पठाएको छ, लाइक कोटहरू होइन, long coat I think $100को। But मुना अलिकति होची छ नि त, अनि म त त्यो दिन त्यो एप्रुभ भएको दिन I was just hitting a try क्या, लाइक हुन्छ नि, अनि जस्ट मुनाको साइजमा भनेर मगाएको। अब यहाँको खैरीहरू खैरिनीहरू कत्रो हुन्छ, मलाई यो प्यान्ट्सहरू मन पराउँदैन, तर मैले यहाँ प्यान्ट्स पनि मगाएको छु क्या, अनि त्यही सेन्ड मी I think. अनि प्यान्टहरू किनभने लम्बु हुन्छ उनीहरूको देशको हिसाबले। सो के भन्छ, मुनालाई त एप्रुभ त गरिदियो, तर एप्रुभ गरेर मात्रै भएन नि त, मुनालाई हुँदैन नि त, ब्ल्याङ्केट हुन्छ भनेर मुनालाई मैले भनिरहेको थिएँ। यो पनि लामो रहेछ, it looks good. ल हेर त कस्तो छ, ठिकठाकबाट आएको हो है। It's pretty nice, decent रहेछ यो। Let's see another के आइटम छ। उलाला, प्यान्ट्स रहेछ, लामो हुन्छ 100%। मैले यो first time pant and first and last हो। यदि यो भएन भने म कहिले पनि प्यान्ट्स मगाउँदैन टिकटकबाट। एक बित्ता लामो, एक बित्ता लामो छ। सो यसलाई कहाँबाट लगेर काट्नु अथवा के गर्नु, क्या ल्याङ हुन्छ क्या। सो फेरि कस्तो दामी डिजाइनको देखेर क्या, हेर्नु नि, उसमा मुनिपट्टि पनि चेन भएको। त्यो दामी कार्गो प्यान्ट्स थियो। यो भएन, अब यो लगायो भने मेरो ड्याडीले लाउनुहुन्छ होला, ड्याडीले पनि फेरि लाउनुहुन्न किनभने कम्बर मेरो साइजमा छ, लामो छ, दिमाग खराब। अब यो काट्नु नि कसरी काट्ने, कसले काटिदिन्छ यो अब, किनभने चेन छ नि त, यो साइडमा चाहिँ चेन छ, which I love the most, but काट्नुपर्ने भयो अथवा मैले लाउने कति महँगो हो फेरि, $80 हो। Fashion Nova, I don't know, यो अलिकति महँगो ब्रान्ड कस्तो फर्स्ट टाइम देखेको मैले होइन, सो I don't know. So अर्को चाहिँ ज्याकेट जस्तो खालको सर्ट रहेछ, बाक्लो रहेछ। ओ my God, चौरी, त्यो चौरीको हुन्छ नि ब्ल्याङ्केट अथवा त्यस्तै पो रहेछ। I'll try है त। लास्टै यो चाहिँ दामी रहेछ, एकदमै राम्रो रहेछ यो चाहिँ, तातो होला जस्तो छ क्या, लास्टै बाक्लो। And this thing is expensive too, I think $63 को यो एप्रुभ हुने बेलामा। अहिले ब्ल्याक फ्राइडेले गर्दा अलिकति डाउन भएको, otherwise it's a little bit expensive, maybe $15 more maybe. Let me tell you one thing, यसले घोच्छ कि भन्ने डर छ, किनभने मेरो एउटा दामी कलरको थियो कि, तर त्यसले घोचेर मऱ्यो लास्टमा। I don't like that one, I never wear. मलाई डाउट लागिरहेको छ यसले घोच्छ कि भनेर, किनभने बाक्लो त बाक्लो छ, तातो पनि तातो होला जस्तो छ, भित्रपट्टिको मेटेरियल चाहिँ राम्रो छैन रहेछ क्या। बाहिरपट्टिको हेर्नु न, बाहिरपट्टिको कस्तो दामी छ, भित्रपट्टिको राम्रो छैन रहेछ। आल्सो यो है त। ल हेर्नु यहाँ बाहिरपट्टिको कस्तो दामी छ होइन, कस्तो सफ्ट होला जस्तो, कस्तो तातो, बाक्लो चाहिँ बाक्लो छ होइन, भित्रपट्टि कस्तो नराम्रो क्या यो, कस्तो घोच्ला जस्तो टाइपको क्या है। Okay, I'll try, I'll figure it out, घोच्छ कि घोच्दैन। ओ घोच्दैन रहेछ। Yeah, it's nice, it's nice. Oh nice, तातो रहेछ। या तातो, दामी, स्टाइलिस, दामी रहेछ। I like it. Medium साइजमा घोचेन, pass. I like it. बाक्लो चाहिँ लास्टै बाक्लो छ। ओके, सो अलिकति गफ पनि म आज गर्छु।
त्यसपछि चाहिँ आज हामी यो त्यत्तिकै मैले एडिट नगरिकन हालिदिन्छु। मेरो प्लान पनि त्यही नै हो एक्चुअली, किनभने मैले त्यो एडिट गरेर मैले पहिला चाहिँ म किन ऊ भएको थिएँ भने एकदमै मैले भिडियो नहालेको भन्दा एडिटले गर्दाखेरि चाहिँ मलाई ऊ गरिरहेको थिएँ क्या। भिडियो खिच्न त मलाई टाइम लाग्दैन, म हिँड्दै पनि खिचिदिन्छु अथवा हुन्छ नि कस्तो भिडियो खिच्न त म जुन बेलामा पनि खिच्न सक्दिन्छु होइन, तर अब त्यो एडिट गर्नलाई चाहिँ धेरै टाइम लाग्छ, प्लस रेन्डर गर्नु पऱ्यो, एडिट मात्र गरेर भएन, एडिट गरिसकेपछि त्यसलाई प्रिपेयर गर्नलाई चाहिँ धेरै टाइम लाग्छ क्या। अनि हो त्यसले चाहिँ मलाई पछाडि पारिरहेको थियो युट्युबमा। अनि पछिल्लो टाइममा चाहिँ to be honest with you, I buy like 17 Pro Max phone होइन, 17 Pro Max phone किनेको थिएँ लेटली, कति 3-4 दिन भयो। अनि मैले यसो सोचेँ, मसँग टाइम त छैन कि अब टिकटक गरिरहेको छु, काम गरिरहेको छु, अनि यता अर्को गरिरहेको छु, अर्को भिडियो खिच्न जानुपर्ने छ यता, but why not I record होइन, म रेकर्ड गर्छु। अनि त्यस्तो अब त्यो हुन्छ नि एडिट त किन गर्नु पऱ्यो र, अब एडिट नगरिकन चाहिँ डेली भिडियो जान्छ भने एडिट गर्दा त 6 महिनामा एउटा अथवा 3 महिनामा एउटा जाने भयो नि त। सो एडिट नगरौँ, त्यत्तिकै र भिडियो हालिदिउँ, हेर्नुहुनेले हेर्नुहुन्छ, नहेर्नुहुनेले अब जस्तै एडिट गरे पनि हेर्नुहुन्न। So in some occasion like अब दसैँ तिहार अथवा घुम्न गएको बेलामा चाहिँ एडिट गर्ने हो अफकोर्स होइन, त्यो बेलामा चाहिँ अलिक चिल मोडमा हुन्छ। बट यो डेली लाइफमा चाहिँ एडिट नगरिकन अनफिल्टर्ड हाल्ने प्लान गरिरहेको थिएँ। इभन भ्लग खिच्यो भने पनि एडिट गऱ्यो भने पनि त्यो टाइम लाइन हुन्छ नि, त्यो जस्ट एडिट मोडमा हालेर डामडुम सबै एउटै पेजमा एउटा किताब जस्तो बनाइदिएर हेर्दै नहेरिकन रेन्डर गरिदिने, अनि त्यस्तो हाल्ने। अनि इनफ्याक्ट मैले त्यो एकचोटि ट्राई पनि गरिसकेँ and it work really nice. So अलिकति एक दुईवटा भिडियोहरू उपर निचे हुन्छ होला, but it's a vlog, so nothing will change the thing होइन। सो यो पनि म त्यसरी नै हालिदिनेवालामा छु, गफ गर्छु अनि सुत्ने बेलामा हालिदिन्छु। इफ आधा घन्टासम्म मेरो अर्को काममा अथवा के गऱ्यो भने म अपलोड भयो भने पब्लिस गरिदिन्छु, होइन भने भोलि बिहान उठ्छु पब्लिस गरिदिन्छु। अनि तपाईँ र म सँगै मिलेर टिभीमा हेरौँ। मैले धेरैचोटि भनिसकेँ, but this is the last time I'm telling you about this story, how I am going to work with YouTube, because तपाईँहरूलाई पनि बोर भयो होला यो स्टोरी सुन्दा सुन्दा, नम्बर वान। नम्बर टू चाहिँ I'm super super busy doing TikTok nowadays, अनि त्यो पनि म लास्टचोटि नै भन्छु। अब नेक्स्टचोटि चाहिँ म कन्टेन्टहरू के के सोचिरहेको छु क्या मैले तपाईँहरूमा अब के के कुराहरू 10-15 मिनट 20 मिनट चाहिँ मैले के के कुराहरूमा बोल्ने भनेर त्योहरूको कन्टेन्टहरू एक एक दिनमा एउटा एउटा कन्टेन्ट चुज गरेर म तपाईँहरूलाई भनिदिन्छु। अब नम्बर वान कन्टेन्ट मैले अहिले सोचिरहेको चाहिँ अमेरिकाको स्ट्याटस हुन्छ नि, जुन मलाई मनपर्ने कुराहरू, मन नपर्ने कुराहरू, त्यो के के छ भन्ने कुराहरूको बारेमा एउटा भयो होइन। अनि अर्को भनेको चाहिँ मेरो साथीहरूको स्टोरिजहरू छ क्या, अमेरिकन लाइफ स्टाइलको बारेमा हुन्छ नि, +18 टाइपको हो, but I will make family friendly टाइपको हुन्छ नि, परिवारसँग बसेर हेर्न मिल्ने खालको चाहिँ भिडियो, तर +18 अब केटाहरूको कुराहरूको स्टोरीहरू म सेयर गर्न लाग्छु यहाँ अमेरिकन लाइफस्टाइल कस्तो हुन्छ भनेर। त्यो पनि एक दिन आउँछ, तपाईँले कमेन्ट गर्नु है कुन चाहिँ मनपर्छ, अनि त्यो चाहिँ म फर्स्टमा तपाईँहरूलाई स्टोरी भन्छु होइन। सो अर्को भनेको कामको कुराहरू होइन, जब एप्लिकेसनहरूको कसरी गर्ने, अमेरिकामा work lifestyle or working environment कस्तो छ, कतिको गाह्रो छ हायर हुनलाई, हायर भइसकेपछि गर्नलाई कस्तो कस्तो काम पाउँछ, त्यसको बारेमा पनि मैले एउटा भिडियो बनाउने प्लान गरिरहेको छु। अनि नेपालको बारेमा धेरैवटा छ भिडियो मैले सोचिरहेको। अहिले चाहिँ मैले कन्टेन्टहरू सोचिरहेको छु क्या, फ्री टाइममा के के भिडियो बनाउने होइन। अनि अर्को कुरा भनेको म दुबईमा थिएँ, दुबईमा हजारवटा मेरो स्टोरिजहरू छ। सो म कथाहरू पनि भन्छु, मेरो दुबईमा भएको घटनाहरू थाउजन्डवटा छ, 5 वर्ष बसेको थिएँ। सो त्यसको नि तपाईँहरूलाई सुन्दा मजा आउने खालको स्टोरिजहरू छ क्या त्यहाँ दुबईमा नि एटलिस्ट। सो त्यसको कुराहरू पनि म तपाईँहरूलाई सुनाउँछु एक दिन होइन। सो तपाईँ कमेन्ट गर्नु है, मैले जति पनि भने कुन कन्टेन्ट चाहिँ तपाईँहरूलाई सुन्न मन लाग्छ भने म त्यो चाहिँ फर्स्टमा निकाल्छु। आज चाहिँ मैले के को बारेमा 14 मिनट त्यत्तिकै भइसकेको छ। मैले चाहिँ यहाँनिर टिकटकले पठाएको यहाँ हेर्नु न डिस्प्ले, तपाईँको त्यहाँ क्यामेरामा के खिचिरहेको छ भनेर यहाँ हेर्नु मिल्छ क्या।
दामी छ है। यो पावर ब्याङ्क पनि टिकटकले पठाएको, अनि यो मोनिटर पनि टिकटकले पठाएको। त्यहाँ के भइरहेछ भनेर यहाँ हेर्नु मिल्छ क्या, which is nice. I like this one. Overall TikTok घडी पनि। वेल एनिवे, आज एउटा सानो गफ गरौँ, अनि त्यसपछि चाहिँ हामी आज छुट्यौँ, भोलि भेट्नुपर्छ ल। भोलि आउनुहोस्, मेरो भिडियो हेर्नुहोस् अनि जानुहोस्। कस्तो मेरो आज स्वर सुके जस्तो भयो, किन? पानी खानुपर्ने, पानी कहाँ छ? वेल एनिवे, म सकाइदिइहाल्छु फेरि, वान टेक हो नि त, म एडिट नगर्ने भनेको तपाईँहरूलाई फेरि बोर होला। वेल, मैले चाहिँ के सोचिरहेको थिएँ अघि भने धुर्मुस सुन्तलीको कुराहरू सोचिरहेको थिएँ क्या मैले अघि। धुर्मुस सुन्तलीको भनौँ न भिडियोहरू मैले हेरिरहेको थिएँ एन्ड त्यो कुराले चाहिँ मलाई यति धेरै पोक गर्छ है, यति धेरै घोच्छ नेपालको बारेमा। म I'm in America, अब नेपालको कुराहरू गर्दाखेरि चाहिँ अब तपाईँहरूले कस्तो के सुन्नुहुन्छ, कमेन्ट गर्ने मान्छेहरूले पहिला कति मान्छेहरूले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो, ए अमेरिकामा बसेर नेपालको कुराहरू के के गर्ने तिमीहरू के के भनेर होइन। बट अब मेरो पर्सपेक्टिभको कुराहरू मैले भन्न लागिरहेको हो। बिचरा त्यो धुर्मुस होइन को अहिलेको स्ट्याटस तपाईँहरूले हेर्नुभएको छ कि छैन है? तपाईँलाई थाहा नै होला, मिडियाहरूमा धेरै नै हेर्नुहुन्छ होला सायद। म चाहिँ अलिक कम हेर्छु, let me tell you है, एकदमै कम हेर्छु म मिडिया त्यो दायाँ बायाँ। तर धुर्मुसलाई चाहिँ मैले धेरै फलो गरिरहेको छु, कज बिचरा यार उसको मैले हल्का स्टोरी सुनेँ अस्ति, अमेरिकामा सो गर्दै रहेको थियो अरे क्या। I think like भुइँचालो आउने बेलामा 2015 maybe, I'm not sure, but उसको कथा मैले सुनेको, भुइँचालो आएको बेलामा उसले यस्तो दामी प्रोग्राम अमेरिकामा प्रोग्राम गरिरहेको, उसलाई छोडेर अमेरिकामा छोडेर होइन इमर्जेन्सी नेपालमा गएर they serve होइन। अनि मिनवाइल उनीहरू चाहिँ अब त्यसपछि चाहिँ अब नेपाललाई केही समृद्धि गर्नुपर्छ, नेपालमा केही पर्यटन भित्राउनुपर्छ भनेर चाहिँ अब त्यो, correct me if I am wrong है, करेक्ट मी, किनभने मैले त त्यो जानकारी जस्ट भिडियोहरूबाट मात्र पाएको हो, अब तपाईँहरूलाई थाहा हुनसक्छ यो कुराहरू। अनि त्यसपछि अब त्यो पनि मैले हल्का फुल्का म नेपालमै थिएँ त्यो टाइममा होइन, अब मैले एक रुपियाँ पनि पैसा डोनेटहरू त गरेको छैन of course, to be honest with you guys, but अब त्यस्तो गरेर उहाँले त्यत्रो इन्फ्रा इन्स्ट्रक्सन भनेको के हो, कसरी भन्छ, इन्फ्रा इन्स्ट्रक्सन भन्छ होइन, जस त्यो त्यत्रो बनाउनु भयो होइन। त्यत्रो बनाइसकेपछि आरोप आएको रहेछ भन्ने कुरा मलाई थाहा नै थिएन। अहिले बिचरा बिरामी भएर कस्तो भयो। अनि अस्ति भर्खरै चाहिँ मैले रुटिन अफ नेपाल बन्दमा देखिरहेको थिएँ that they have approved the all whatever, त्यो उसलाई के भन्छ आरोप लागेको कुराहरू चाहिँ नेगेटिभ हो यता त्यता भन्ने कुराहरूको, which is very very good in this point. But बिचरा कस्तो बिरामी भएर, कस्तो त्यस्तो कलाकार मान्छे, त्यस्तो हट्टाकट्टा मान्छे, देशको हविगत त्यस्तो छ क्या। मलाई त्यो देशसँग चाहिँ मलाई एकदमै देशको भन्दा पनि देश त देश हो, जुनसुकै देश पनि देश हो होइन, but the thing is the system, the politics and everything. यो कुरा आजको कुरा यो प्रमाणित भयो नि, जुन अब हाम्रो अब धुर्मुस ब्रदरले, ब्रदरै होला मेरो अफकोर्स होइन, ब्रदरले जुन आँट्नु भएको त्यो कुरा अब हिजो सक्सेस भयो भएन आफ्नो ठाउँमा छ, तर आरोप आयो होइन, आरोप आएपछि it takes 5 years, मान्छे झन्डै मरिसकेको यार। लुक एट the कति ठाउँमा ट्रिटमेन्ट गरेर आएको, कति ठाउँमा डिप्रेसन, एन्जाइटीदेखि लिएर वेट लस, तपाईँको मसल लस भइरहेछ, फ्याट लस होइन, muscle loss. He is like looking like 50 kilogram right now. तपाईँले देख्नुभएको छ कि छैन? सो कस्तो मन कटक्कै खान्छ क्या। अनि अर्को पोइन्टमा चाहिँ जस्तै अब तपाईँको नेपालमा जेनजीको आन्दोलन भयो होइन, अब जेनजीको आन्दोलन भयो, अब भ्रष्टाचारकै कुरा भइरहेछ नि, मैले यहाँ अघि भर्खरै के के कुरा गर्दैछु, हाम्रो अब भनौँ न धुर्मुसको भ्रष्टाचार भयो, अख्तियारमा के के केस परेको रहेछ भन्नु वटेभर। बिचरा ऊ भनेको देशलाई बनाउँछु भनेर हिँडेको मान्छेलाई त्यस्तरी आउँछ, त्यसरी आरोप आयो 5 वर्षपछि अहिले चाहिँ अब भनौँ न छानबिन भयो, के के भयो, एन्ड he is good, जति पनि उसले काम गरेको थियो त्यति नै गरेको रहेछ, भ्रष्टाचार गरेको छैन रहेछ भन्ने कागजहरू अहिले आयो, खुसी छु म। तर मलाई दुःख लागेको कुरा चाहिँ जुन जति पनि नेपालमा भ्रष्टाचार गरेको, जस्तै अब जेनजीको त्यत्रो ठुलो आन्दोलन भयो होइन, अहिलेसम्म पनि तपाईँको त्यो मान्छेले दोषी गरेको छ। ल भनौँ न, अब तपाईँलाई थाहा छ नि के के भयो, कसो भयो, देश पुरै डुब्यो एक टाइम होइन। अब तपाईँको त्यत्रो त्यत्रो पार्लियामेन्टमा त्यस्तो त्यस्तो भयो, अब मैले त त्यो भनिराख्नु जरुरी छैन। त्यसको मिनिङ त के हो भने नेपालमा भ्रष्टाचार छ, लिडर्सहरूको कुराहरूमा यस्तो छ, लिडर्सहरूले हाम्रो होइन हामीलाई दुःख दिइरहेछ, हाम्रो भ्रष्टाचार गरिरहेछ। बट मैले त्यति राम्रोसँग चाहिँ के भन्छ मिडियामा नहेरेर हो कि बा मलाई थाहा नभएको होइन, बा के भन्छ भ्रष्टाचारीहरू कोही नेताहरू समातेको भन्ने न्युज चाहिँ मैले सुनेको छैन। म अलिक कम्ती नै हेर्छु न्युज बाई the way, त्यही भएर पनि होला। अहिले त टिकटक चलाउँछु धेरै होइन, टिकटकमा पनि फेरि मेरो आफ्नै कन्टेन्टमा धेरै चलाउँछु, त्यही भएर पनि हुनसक्छ। तर मैले यदि त्यस्तो कुराहरू भएको भए मैले थाहा पाउनु पर्ने हो, त्यो त धेरै ठुलो न्युज हो। मैले कसैको नि मुखमा सुनेको छैन। यदि तपाईँहरूलाई थाहा छ भने let me know in the comment section है। सो त्यो कुराहरूले चाहिँ मलाई एकदमै पोक गर्छ क्या नेपालमा। म चाहिँ फेरि सानै उमेरदेखिबाट नेपालबाट टाढै बसेको मान्छे हो होइन, अनि I know system क्या, लाइक how country works, अनि देश कसरी चल्छ, सिस्टम भनेको के हो, एन्ड ब्ला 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 सिटहरू चाहिँ मलाई सबै थाहा छ क्या। किनभने I stay there दुबईको, मैले अघि पनि भनेँ नि, दुबईमा 5 वर्ष बसेँ and coming back to here. म सानैमा निक्लेर 19 वर्षमा म दुबई विदेश हिँडेको मान्छे हो होइन, त्यसपछि चाहिँ म बाहिर बाहिरै छु। सो त्यो नेपालको चित्तै बुझ्दैन क्या। नेपालमा जाने बित्तिकै त्यो पुलिसहरूले जुन तरिकाले हामीलाई त्यो तपाईँलाई कुरा गर्दामा कुरैको दुःख भनौँ न, अस्ति भर्खरकै कुरा है, जस्ट 1 वर्ष भएको छैन, 365 दिन भएको छैन, त्यो कुराले मलाई साह्रै मन पोल्यो, मलाई यहाँ छातीमा हान्यो। त्यो कुरा चाहिँ के भयो भने एकदमै भाइरल भएको थियो त्यो कुरा। अनि त्यसपछि चाहिँ मैले पनि हेर्ने मौका पाएँ, मौका होइन दुर्भाग्य पाएँ मैले। त्यो चाहिँ के भने बुढा र बुढी दुबईबाट होइन नेपाल जानुभएको रहेछ 15 दिनको लागि छुट्टीमा है, जम्मा 15 दिनको लागि छुट्टीमा जानुभएको रहेछ घुम्नको लागि, अरू what ever आफ्नो देश हो गइन्छ। एउटा भिडियो रिलिज भयो, के भएछ भने पुलिसले एयरपोर्टमा है, एयरपोर्टमा the where हामी विदेशबाट नेपालमा जान्छौँ, त्यो भनेको त फर्स्ट ठाउँ हो नि त नेपालको, नेपालमा खुट्टा टेक्ने ठाउँ। पुलिसले समातेर बुवाङ हानेको छ। बुढी चाहिँले छोडिदिनु न हजुर भनेर रोइरहेको छ। Oh my God, that break my heart. And then त्यसको मैले फलोअप लिइरहेँ, के भइरहेछ कसो भइरहेछ भनेर। पछि फेरि रिपोर्टिङहरू आयो त्यसको। एयरपोर्टको ठुलो अफिसर होइन, तपाईँलाई थाहा छ होला यो, मैले त्यतिकै I'm just making a video and expressing my emotions, how I feel about the nation. एयरपोर्टमा ठुलै त्यो मिडियामै कभर भयो क्या, त्यो कुन चाहिँ एउटा मिडियामा थियो, I just forget it होइन, जस मिडियामा टिभीमै आउने खालको समाचार बन्यो इन वान पोइन्ट। अनि समाचारमा चाहिँ त्यो एयरपोर्टको सबैभन्दा ठुलो हुन्छ नि पुलिसको manager or supervisor whoever, inspector whatever, उहाँसँग फोनमा कुरा गर्दाखेरि चाहिँ होइन त्यो मान्छेले चाहिँ भित्र हुन्छ नि, भित्र त्यो निक्लिने ठाउँमा त्यो कस्टम होला के होला भित्र हुन्छ नि, विदेशबाट जाने बेलामा एयरपोर्टको भित्र बाहिर निक्लिने भन्दा भित्र हुन्छ नि, त्यहाँ राम्रो व्यवहार गरेको थिएन भित्रको मान्छेलाई। अनि फेरि बाहिर गएपछि फेरि पुलिस उसँग पनि झगडा गर्यो, उसँग पनि झगडा गर्यो, त्यही भएर त्यो मान्छेलाई चाहिँ भित्र लगेर सम्झाएको हो, त्यस्ता हातपात गरेको होइन भनेर टिभीमा आयो क्या। You know what, टिभीमा त्यस्तो खालको इन्टरभ्यू आयो। बट मैले मेरो आँखाले हेरेको त्यो चाहिँ कस्तो भयो भने अर्को थर्ड पार्टी मान्छेले चाहिँ रेकर्ड गरेको थियो क्या त्यो भिडियो। जस्तै म मेरो साथीलाई लिन गइरहेको छु एयरपोर्टमा, त्यस्तो घटना घट्यो, अनि मैले भिडियो बनाएँ, युट्युबमा हालिदिएँ, फेसबुकमा हालिदिएँ, त्यसरी भाइरल भएको क्या, धेरै मान्छेले खिचेको थियो रहेछ, मैले त्यसरी देखेँ। अनि त्यस्तो खालको चाहिँ फेक विज्ञप्ति अथवा फेक एन्सर दिएर चाहिँ उम्किन्छ नेपालमा। खासमा त त्यो मान्छेलाई त अन the spot fire हुनु पर्ने हो नि त, त्यो मान्छे जुन त्यो पुलिस जसले चाहिँ हान्यो त्यो मान्छेलाई। अनि त्यो मान्छे फेरि जसले कुटे खायो, विदेशबाट आएको मान्छे चाहिँ मिडियामा नि गएको थियो होइन। I think कुन चाहिँमा पो media, I don't know. And उनीहरूले मजाले भनेको थियो क्या, के भएको रहेछ भने पुलिसहरू नेपालमा, I don't say all police by the way होइन, some of them might be good but some of them है, but most of them are like अलिकति हुन्छ नि टाइपको। अनि के भएको रहेछ भने नेपाल बाहिर गयो अनि त्यसपछि चाहिँ के भन्छ त्यस्तो भित्र नराम्रो केही भएको होइन रहेछ, ऊ त कस्टममा नराम्रो भयो अरे, पुलिसले हेरिरहेको थियो अरे, अनि बाहिर गएर अर्को पुलिससँग निउ खोजेको भएर चाहिँ तानेको अरे। बाहिर गएपछि सक्यो नि, भित्रको कुरा भित्रै सर्ट आउट गर्नु पऱ्यो नि। त्यस्तो प्रेस विज्ञप्ति दिएको क्या त्यो म्यानेजरले। I was so mad at that person man, really I was so mad. भित्र लफडा भयो त भित्र मिलाउने हो नि त, बाहिर गइसकेपछि त गेटबाट बाहिर गइसकेपछि त it's their nation, it's my nation, like you know what I mean to say. बाहिर निस्किसकेपछि त उसको देश हो, त्यहाँ सुते नि भयो, उठे नि भयो, उफ्रे नि भयो, कुट्न पाएन, अब मुख छाड्ने साड्ने जे गरे नि भयो नि, it's free. तिम्रो भित्र के छ त्यही भित्र मिलाउनु पऱ्यो नि त। सो एनिवे त्यस्तो भएर चाहिँ अनि पछि उसको के भएको रहेछ भने, मेरो अलिकति गफ लामो भयो है, म छोटकरीमा भन्छु जहिले मेरो यस्तै हुन्छ। भएको चाहिँ के रहेछ भने त्यो ट्याक्सी ड्राइभरसँग चाहिँ भाडामा अलिकति नमिलेको रहेछ क्या, लाइक 1000 रुपियाँ भन्नुपर्ने ठाउँमा नजिकैमा 3-4 हजार भनेछ। 3-4 हजार भनेको पछि त अनि पुलिस बोलाउँछु भनेर उनीहरूले जुन पिटे खानेले नै पुलिस बोलाएको रहेछ क्या होइन। अनि बोलाएर चाहिँ दाइ यस्तो यस्तो यहाँ त यस्तो लुट मचाइरहेछ, यसले त मलाई 3000 रुपियाँ माग्यो यस्तो त्यस्तो भनेर चाहिँ कम्प्लेन गरेछ पुलिसमा। अब पुलिसले उता हेल्प गरेर के हो त्यत्रो महँगो लिने यता त्यता भनेर भन्नको साटोमा उसलाई नै थर्काइदिएछ क्या, जान्छस् भने जा, होइन भने त्यो पुलिसले त्यो तँ भनेर र मुख छाड्छ नि त त्यहाँको प्रायः मान्छे पुलिसहरूले, त्यो मलाई सबैभन्दा मन पर्दैन क्या, अलिकति रफ हुन्छ क्या बोली। वाइ अमेरिकामा छु म, अमेरिकाको पुलिसहरू यति दामी छ, त्यसको म अर्को कन्टेन्ट नै बनाउँछु क्या। I have like multiple cases but not in bad terms but good good cases होइन, लाइक पुलिससँग भएको घटनाहरू धेरै छ मेरो। त्यो कुनै दिन अर्को, किनभने यही 1 घन्टा हुन लागिसक्यो, त्यो भयो भने त अर्को 3 घन्टा हुन्छ, त्यसको अर्को दिन कुनै दिन भनौँ, यस्तो दामी हुन्छ पुलिसहरू यहाँ। He came over here one time, यो घरमा पनि आएको छ पुलिस, म पहिला अर्को घरमा थिएँ होइन, सासु ससुरालीमा थिएँ, त्यहाँ पनि पुलिस आएको छ। And they were super nice, super calm क्या, त्यस्तो हुनुपर्छ क्या। नेपालमा त आमामा पुलिसमा भर्ती भइसकेन आमामा मुख त आमामा रट्टटट्ट ऱ्याप भिटेन भन्दा पनि छाडा हुन्छ हौ, लाइक हुन्छ नि रातितिर भेट्नुपर्छ। आमामा राति हिँड्नमा के प्रब्लम छ नेपालमा? I mean यहाँनिर ल 24 घन्टा हिँड्छ मान्छे, नो प्रब्लम। राति हिँडिसकेपछि आम्मामा माओवादी आए जस्तो गरिदिन्छ क्या पुलिसहरूले। So that's what I just don't like personally है, because freedom पनि हुनुपर्छ हो। पुलिस अब कोही मान्छेहरू ट्यापेहरू छ यता त्यता छ, अब त्यसलाई थाहा छ कि यो मान्छे ट्यापे नै हो, त्यसलाई त्यस्तै सलुट गर्ने हो, त्यस्तै सलुक गर्ने हो। अब छ कि छैन भनेर पकेटहरू चेक गर्ने यता त्यता, अब सासहरू के के चेक गर्ने, okay I totally agree, but you need to talk nice नि त फर्स्ट। है नमस्कार हजुर, आज चाहिँ हामी यसरी चेक गर्न लागिरहेछौँ, तपाईँहरूको पकेट चेक गर्नेछौँ, राति छ अहिले यहाँ चाहिँ, you need to go through that way, but no, ए चिनी मिसिरी कहाँबाट आएको, you know. So I just hate that thing a lot of stuff. अनि त्यस्तो भएको रहेछ क्या, अनि जुन त्यो ठाउँमा चाहिँ केही पनि भएको छैन। मैले फेरि लामो कथा है, मलाई भिडियो बनाउनै आउँदैन क्या, भिडियो लामो भयो होइन, अथवा मैले भन्न जानेन, स्टोरी अलिकति मिलेन। बिचरा त्यो धुर्मुस सुन्तलीमै जम्न पऱ्यो। अब त्यो बिचरा उसले देशको लागि केही गर्छु भनेर आफ्नो यार करियर त्यागेर, करियरलाई मैले माया मारेर होइन त्यहाँ गएर खटिनु के जरुरी थियो र त्यो मान्छेलाई? नपुग्दो हो र अमेरिकामा यार घुम्न टुर हान्ने मान्छे हो यार। हामी यहाँ अमेरिकामा आएर अमेरिकामा छु भन्ने मात्रै हो, भाँडा हानेर टोइलेट हानेर आम्मा सेक्युरिटी काम गरेर अब $10 $12 $15 कमाउँछ यार। यहाँ मान्छेहरू के फुइलाउँदा हुन्छ? यहाँ घुम्न आउनेले फुइलाउने हो नि अमेरिकामा।
टुर हान्न आउनेले 3 महिना 4 महिना, म यहाँ नेपालमा यो घर छोडेर 5 दिन बाहिर निक्ल्यो भने म छटपटिन्छु क्या, cause I need to pay bills, I need to pay this, I need to be that, I need to pay insurance. So त्यस्तो मान्छे हो होइन धुर्मुस सुन्तली। अब उहाँहरूले त्यस्तो करियरलाई होइन मैले करियरलाई एकछिन उ गरेर, त्यो भनेको पिक टाइम हो बाई the way धुर्मुस सुन्तली। मलाई एकदमै दुःख लाग्छ क्या नेपालको स्ट्याटस त्यो ऊहरू गरेर यो कुराहरू पहिल्यै सर्ट आउट गरेर, जुन अहिले एउटा आयो नि, जुन अहिले अब रिपोर्टहरू आयो, अब राम्रो धुर्मुस सुन्तलीले चाहिँ केही फ्रड गरेको छैन भनेर, त्यो 5 वर्ष अगाडि आउनु पर्थ्यो, किन यत्रो ढिला, वाइ? अनि जुन अहिले त्यत्रो जेनजीको आन्दोलन भइरहेछ, यो भइरहेछ, ऊ भइरहेछ, त्यसको चाहिँ खै त्यहाँ पो गर्ने हो त, त्यसलाई पो ल यो मान्छेले यसो गरिरहेछ, यो यहाँ यसो, वाइ? सबैजनाले पट्टी लगाइरहेछ, सबजनालाई थाहा छ त को कोले के के गरिरहेछ भनेर। अब फेरि एआईको कुरा हेर्नु, आमा नेपालको त कुरा गरेर गरिसाध्यै छैन। 50,000 जना मान्छेले गएर देउबा सरको घरमा गएर भिडियो खिच्नुभयो होइन, पैसाको त्यत्रो त्यो पत्रकार गएर त्यत्रो, and he is talking about like that's AI made video. Can you believe it? Can you believe it? He justified that as a somebody made AI generated video. That's not the original video. Get the fuck out of here, man. Oh man. त्यो लेभलको छ क्या त्यहाँ चाहिँ, कसैले पनि खै अख्तियार पनि आउँदैन त, केही पनि आउँदैन त त्यहाँनिर, अहिलेसम्म केही भएको छैन। त्यो विज्ञप्ति दिनु नै अपराध हो क्या, त्यति भन्नु नै अपराध हो। त्यो गर्नु, त्यो करोडौँ रुपियाँ अरबौँ रुपियाँको त्यो खाटमुनि राख्नु भनेको कुरा त कहाँ हो कहाँ त्यो। That's I'm not talking about that. The way he lie that point, त्यो नै ठुलो कुरा हो। You understand what I'm saying? एआईले बनाएको अरे क्या भिडियो, त्यति नै सक्यो क्या। 5 चोटि प्रधानमन्त्री बनेको मान्छे, can you believe it? So yeah, कथाहरू लामो छ, म आज सुत्नु पनि पर्नेछ। बाई the way मेरो अलिकति स्केड्युल टाइट छ होइन, आज 11:04 भएछ। Hopefully some of you guys, कतिजना एक दुईजना त अहिलेसम्म पनि हेरिदिनु भएको छ होला। यदि यहाँसम्म हेरिदिनु भएको छ भने, यो मेरो गन्थन मन्थन सुनिदिनु भएको छ भने कमेन्टमा ए लेख्नु होला है। जस्ट मलाई खुसी हुनेछ यति लामोसम्म मेरो गन्थन मन्थन सुनिदिनु भयो भनेर। सो म अहिले टक्क अपलोड गरिदिन्छु अनि भोलि अर्को भिडियो कुन चाहिँ मैले अघि भने नि टपिकहरू कुन चाहिँ टपिक हो त्यो क्लिक गर्नु। अब टपिक वाइज कुरा गर्नुपर्छ। यो आज पनि कन्टेन्ट नै हो, आज पनि टपिक नै हो। धुर्मुस भनेको सानो मान्छे, सानो कन्टेन्ट हो, सानो कुरा हो यार। ओ my God, उसको अनुहार हेर्छु नि रुन मन लाग्छ क्या, नेपाल यो हो भनेर नेपालको अनुहार देख्छु क्या म धुर्मुसको। फेरि कुरा मलाई सकेको छैन क्या मेरो खासमा, मलाई यति बोल्न मन लागेको छ धुर्मुसको बारेमा, देशको बारेमा है। म एकदमै देशको बारेमा खतरा सोच्ने मान्छे हो क्या। त्यो जुन मैले अघि भनेँ नि, त्यो तपाईँहरूले त्यो you might get me or not, I'm not sure, but I see the nation, the world different way क्या। You know what I mean to say? अर्कै तरिकाले हेर्छु क्या म। जस्तै यहाँ म अहिले अमेरिकामा छु, यो सिस्टम छ एन्ड एभ्रिथिङ, एन्ड अब हुन त अब अमेरिका र नेपालको कुरा त अब गरेर मिल्दैन, बट म गर्छु क्या, why not? If here यहाँनिर त झन् यस्तो जाहिल मान्छेहरू छ यार, यस्तो जाहिल मान्छेहरू छ, त्यसको बारेमा छुट्टै भिडियो बनाउला। त्यस्तो मान्छेहरूलाई त सिस्टम सिकायो भनेपछि कालेहरू, आमामा कालेहरू यहाँको यस्तो जाहिल जाहिल मान्छेहरूलाई यहाँ सिस्टम छ क्या, then why not Nepal? So anyway, मेरो आज भडास धेरै निक्ल्यो। Thank you so much for watching the video. Double A चाहिँ लेख्नु होला यहाँसम्म हेर्नु भएको छ भने। आजलाई नमस्ते। म नि ठ्याक्क अपलोडमा थिचेर सुत्छु, सायद आज हुँदैन होला किनभने धेरै लामो भयो भिडियो, भोलि अपलोड हुन्छ। तर मैले एभ्री डे त खिचेको हो नि त, अपलोड गर्न ढिलो भयो किनभने कामको व्यस्तता, अब टाइम लाग्छ यो अपलोड हुनलाई होइन।
लगभग 35 मिनट्सको भएछ। सो नमस्ते, thank you so much for watching the video. I love you all.